आज चाहिँ हामी हात्तीवन हुँदै चम्पादेवीको हाइकमा जाँदैछौँ है। ओ बुढा आउनु न, तपाईँ सबैभन्दा जेठो बाटो भनेको तपाईँ हो।
बुढो मान्छेले ठाउँ राख्छ हो।
म त ताप्नुपर्छ मैले के गर्नु, ताप्नु मात्र।
हामी चाहिँ अहिले चम्पादेवी हाइकमा छौँ। चम्पादेवी ट्रेल भनौँ न, ट्रेलमा। अब जहाँसम्म गाडी जान्छ यो गाडी त्यहाँसम्म जाने चाहिँ हाम्रो प्लान हो। तर बाटो चाहिँ यस्तो गाह्रो रहेछ, यो सानो सानो गाडी चाहिँ नआउने खालको बाटो रहेछ क्या। तर पनि हामीले जबरजस्ती लिएर आइरहेछौँ। अब जहाँसम्म पुग्छ त्यहाँसम्म गाडी जाने, त्यसपछि मात्रै हिँड्ने भनेको। तर यहीँदेखि हिँड्नु चाहिँ रमाइलो रहेछ खास। यहीँदेखि हिँडेको भए चाहिँ बबाल हुन्थेछ क्या। तर साथीहरू होइन नहिँड्ने, यहाँ गाडी जानेसम्म जाने नै भन्ने कुरो छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। तर बबाल दामी रहेछ यार। रुख बोट बिरुवा मन पराउनेलाई चाहिँ एकदम चराचुरुङ्गीको आवाजसँग टक्क फ्यान्टास्टिक रहेछ। चरा सुन्नु त कराएको के चरा चिन्नुहुन्छ? के चरा हो करा सुन्नु चिन्नुहुन्छ? के चरा हो हजुर? चिचिङगोटे? चिचिङगोटे हो अरे। ल हामी गाडी यहीँ पार्किङ गर्नेछौँ, त्यसपछि हामी हिँड्नेछौँ। यहाँदेखि चाहिँ खुट्टै हिँड्ने हामी। हाम्रो असली हाइकिङ चाहिँ सुरु भयो। अब यहाँदेखि चम्पादेवी हाइक, ठ्याक्क गेट त्यहाँ रहेछ। हेलो रेस्टुरेन्ट, भोक लागेको थियो, भात खानुपर्ने थियो। यो चम्पादेवी हाइकमा चाहिँ बिचमा खानेकुरा चाहिँ कहीँ नपाउने रहेछ है, आफै बोकेर आउनुपर्ने रहेछ। त्यति चाहिँ बुझेँ मैले हालसम्मलाई, होइन त। चम्पादेवी ग्रेट वालमा छौँ हामी अहिले। योभन्दा माथि के होला? आकाश। आजको दिन तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो डाँडा। ऋषिधाम होला। खुट्टा भाँच्छ।
होइन, जुत्ता त किन्नु पर्ने।
बल्ल पसल आइपुग्यो यार। यो बटारेको मिठाई कति पर्छ दिदी रहेछ तपाईँ?
बटर 20 रुपियाँ मात्र हो।
एउटाको?
हजुर,
हे प्रभु उठाले,
हामी पनि यसरी जानेर थाहा पाएको हो।
मिठो रहेछ हौ।
हेरिदिनु भनेर चम्मा
दिदी फुलचोकी चाहिँ दिदी कि बहिनी?
दिदी
फुलचोकी दिदी, चम्मा बहिनी।
चम्पादेवी चाहिँ बहिनी।
मलाई ठिक लाग्दैन।
दिदी यो पैसा राख्नु देखाउनु एकचोटि, यो पैसा राख्नु देखाउनु, कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या।
हजुर, कहाँ रहनु? ल ल ल,
बाफ्रे, पैसा चाहिँ यस्तोमा राख्नु रहेछ यार।
यो त अनि कताबाट खाने दुइटै नै खै के हो के हो?
तपाईँले डगले टोके हुन्छ।
त्यति क्वालिटीवाला चाहिँ रहेनछन्।
बाँस यो लास्ट भएर छ हेर्नु त, सबै रिङमा जस्तो छ त।
तितो छ है।
चिराइतो जस्तो रहेछ
अचार हाल्नु त, अचार
यो, लास्ट भएर धेरै तितो रहेछ।
त्यो चक्कुले हालिदिन्छ हुन्छ।
यो तपाईँले आफै बनाउनु भएको गोठ के भन्छ? गोठ कि के हो?
गोरु हो, पसल हो।
कस्तो राम्रो क्या पसल। अरू नखाउँ, केरा चाहिँ खाउँ न त है दिदी।
हो, खाइदिनु पर्छ।
कति? 50 को एउटा रे? 50 छवटा?
10 पञ्चे 50, 9 रुपियाँ।
अँ 10 पञ्चे 50।
हुनुहुन्छ विजय ब्रो।
चिसो हावा आउने रहेछ नि त।
दामी रहेछ है, दामी। हेर्नु त, अनि यो चाहिँ बोट बिरुवा, यहाँ चाहिँ रुखहरू बचाउ अभियान रहेछ यो ठाउँमा चाहिँ, त्यही भएर जहाँ जहाँ रुख छ यसलाई बचाएर बाटो बनाइएको रहेछ। हिँड्नु ठिक छ?
ठिक छ।
शरीरलाई के भएको छैन नि?
अह।
ठिक छ, रमाइलो छ नि होइन?
एकदम।
ठिक छ, ठिक छ नि सर।
के भन्छ, सिन कस्तो छ? एकदम दामी। के छ के हो?
फाइनली हामी चाहिँ चम्पादेवी आइपुग्यो।
वा, हेर त कस्तो दामी।
आमामा, उकालो बाटो रहेछ यहाँ घाममा।
बहिनी दिदी फुलचोकी भने
यति चाहिँ फुल्छ कि? ल ल, चम्पादेवी खिच्ने मिल्ने कि होइन? खिच्यो। चम्पादेवी त्यहाँ छ। ल, हाम्रो डेस्टिनेसन, फाइनल डेस्टिनेसन चाहिँ यही हो। सही सही रहेछ हौ रुखहरू चाहिँ क्या, हेर्नु न कस्तो खतरा खतरा क्या। नेपालको झन्डा पनि रहेछ। एउटा झन्डा चाहिँ अलिकति, हाम्रो नेपालको झन्डा चाहिँ अलिक बिजोग भएछ, चाहिँ फेर्नुपर्ने भएछ है। ल जाउँ जाउँ, अब सक्यो हाम्रो आजको टुर चाहिँ, अब हामी फर्किनेछौँ। Okay, all right, bye bye, see you next video, bye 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 bye.
यस्तो भन्नुपर्छ अरूलाई, हामीले चलाएको यो त लड्दो रहेछ, लडेर।